भिन्न र फरक स्वादले भरिएको चलचित्र डोरीको ट्रेलर यति बेला सार्वजनिक भइसकेको छ। मध्य बानेश्वरमा रहेको आइएनआई सिनेमा घरको एक भव्य कार्यक्रममा चलचित्र डोरीको ट्रेलर सार्वजनिक भएको हो। देशैभर एकसाथ रिलिज हुने चलचित्र डोरीको ट्रेलर बुढासुब्बा डिजिटल युट्युब च्यानलबाट सार्वजनिक भएको छ। चलचित्र डोरीले युट्युबमा सार्वजनिक भएको ट्रेलरबाटै दर्शकको सकारात्मक प्रतिक्रिया पाइरहेको छ। चलचित्रमा काली आमाको भूमिका निभाएकी काली बुढी अर्थात् शारदा गिरीले दर्शकलाई फिल्म हेर्नको लागि आह्वान गर्नुभएको छ।
म काली आमाको तर्फबाट नमस्कार। हाम्रो चैत 15 गते फिल्म सुरु हुँदैछ डोरी। सबैले आएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला भन्ने विश्वास राखेका छौँ।
तपाईँ म जो कोही कुनै न कुनै प्रकारको डोरीबाट बाँधेका छौँ। कसैलाई प्रेमको डोरी, कसैलाई स्वार्थको डोरी, कसैलाई अभावको डोरी, कसैलाई कष्टै कष्टको डोरी र कसैलाई त्रासको डोरी अनि गाँस बास जस्ता समस्याको डोरी जस्तै बाँधेको छ र यसबाट हामी कसरी मुक्त हुने भन्ने कुरा यो चलचित्रमा देख्न पाउनुहुने छ। फिल्मको ट्रेलरमा देखाइए अनुसार थ्रिल र हरर दृश्य पनि समेटेको छ र निर्देशक अरुण लामाले थ्रिलर र हररलाई दाल भात तरकारीमा थकाली खाना सेट नै पस्किएका छन्। यसमा सार्वजनिक गरिएको पोस्टरले दर्शकको माग र उत्सुकता केहीसम्म जगाएको थियो भने ट्रेलरले मेटाएको छ। लक्ष्य प्राप्तिको लागि गरेको सङ्घर्ष, रिस, डाहा, इच्छा, प्रेम र अभावले सृजित दुःखलाई डोरीको माला जसरी उनेको छ। अरुण लामाले निर्देशन गरेको, उनी आफै प्रमुख भूमिकामा रहेको इतिहासमै रेकर्ड राख्न सफल पूर्णबहादुरको सारङ्गीकी नायिका अञ्जना बरालीसहित राज पौडेल, प्रवीण खतिवडा, शिशिर बाङदेल, प्रकाश घिमिरे, कविता आले, न्युतनराज थापा, वीरेन्द्र सिंह कुशवाहा लगायत कलाकारको यस फिल्ममा प्रमुख भूमिका रहेको छ। यही चैत्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र डोरी हेर्न तपाईँ कत्तिको एक्साइटेड हुनुहुन्छ?
आलु दियो नुन खुर्सानी छोपेर गयो मुखै छोपेर शर्मायो।